नमस्कार। यी राशि भएका व्यक्तिहरूले पाउँछन् सच्चा प्रेमी अथवा सच्चा श्रीमान अथवा सच्चा श्रीमती। यदि तपाईँ यी राशि भएका व्यक्तिहरूसँग प्रेम सम्बन्ध हुनुहुन्छ भने खबरदार, तपाईँले यी राशि भएका व्यक्तिहरूसँग प्रेम सम्बन्ध बिछोड कहिले पनि नगर्नुहोस्, किनभने यिनीहरूले जति प्रेम गर्ने, जति माया गर्ने अरू कोही पनि हुँदैन। यिनीहरूले आफ्नो शरीरभन्दा पनि तपाईँहरूलाई अत्यन्त माया गर्ने सम्भावना बढी हुनेछ। अब के कुन कुन राशि रहेका छन् त ती राशिहरू जसले आफूभन्दा पनि आफ्नो पार्टनरलाई, आफ्नो सम्बन्धीलाई चाहिँ प्रेम गर्ने खालका हुन्छन्। अस्तिको भिडियोमा हामीले एउटा भिडियो बनाएको थियौँ, फोटोबाट लगाउन मिल्छ मोहनी भन्ने। त्यो भिडियोमा जसले जन्मतिथि र समय कमेन्ट गर्नुभएको छ चिना विश्लेषणको लागि, त्यहाँहरूमध्ये केही जनहरूको आज हामीले चिना लिएर आइसकेका छौँ र तपाईँहरूलाई विश्लेषणको बारेमा चिना विश्लेषण गराउनेछौँ। जो हामीले हालेको भिडियोबाट जसले कमेन्ट गर्नुभएको छ त्यो भने हामीले भोलि तपाईँहरूको बारेमा बताउने नै छौँ। अब भने भिडियो सुरु गर्न गइरहेका छौँ। कुन कुन राशिहरू रहन्छन् त्यस्ता जुन राशिहरू आफूले भन्दा पनि आफ्नो प्रेमीलाई प्रेम गर्छन्, आफ्नो पार्टनरलाई प्रेम गर्छन् भन्ने विषयमा जानकारी गराउन गइरहेको छु। र तपाईँहरू पनि चिन्ह विश्लेषण गराउन चाहनुहुन्छ भने जन्ममिति र समय तल गएर कमेन्ट गर्न नभुल्नुहोला। हामी तपाईँले आज कमेन्ट गर्नुभयो भने भोलि छोडी पर्सिको समयमा अथवा एउटा भिडियो छोडी नेक्स्ट भिडियोमा तपाईँको बारेमा चिन्ह विश्लेषण प्राप्त गर्न पनि सक्नुहुनेछ। अब भने सुरु गरौँ, कुन राशिले सच्चा पार्टनरसिप पाउँछन् अथवा पार्टनर पाउँछन् जसले आफूभन्दा आफ्नो प्रेमीले, आफ्नो पार्टनरलाई धेरै प्रेम गर्छन्। जीवनसाथी छान्नका लागि व्यक्तिहरू कैयौँ गुरुथिम जानुपर्ने अवस्था छ। जन्मकुण्डली अध्ययन गर्न कैयौँ गुरुथिमहरू जानुपर्ने प्रवृत्तिहरू, बाध्यताहरू भइरहेको छ। यो सबैका लागि ज्योतिषशास्त्र अनुसार हरेक व्यक्तिको स्वभाव राशि अनुसार फरक फरक हुने गरेको पाइन्छ र एक अर्कालाई एकदमै प्रेम गर्ने प्रेम प्रेमिकाले पनि यही कारण विवाह गर्न पाएका हुँदैनन् पनि, अथवा यसरी विविध कारणले गर्दाखेरि विवाह पनि गरिरहेका हुन्छन्। आज हामी विवाहका लागि कुन राशिका व्यक्तिका जीवनसाथीका लागि सबैभन्दा राम्रो मानिन्छन् र आफ्नो पार्टनरलाई सबैभन्दा प्रेम गर्छन्, यस विषयमा अथवा यस विषयका राशिहरूलाई तपाईहरूमाझ प्रस्तुत गर्न गइरहेका छौँ। एक नम्बरमा रहेको छ मिथुन राशि। मिथुन राशिका व्यक्तिहरूले आफ्नो प्रेम पाउन जे पनि गर्न तयार हुन्छन्। यिनीहरू आफ्नो जीवनसाथी पाउनका लागि पुरै मेहनत लगाउने गर्दछन्। यस्ता राशिका व्यक्ति आफ्नो पार्टनर एक समय बिताउन पनि अत्यन्त गाह्रो मान्दछन्। यदि यिनीहरूको पार्टनर टाढा भएको खण्डमा यिनीहरूलाई धेरै गाह्रो हुने अवस्था मिथुन राशि भएका व्यक्तिहरूलाई हुने गर्दछ। अब दुई नम्बरमा रहेको छ कर्कट राशि। कर्कट राशि हुनेहरूका व्यक्तिहरूलाई आफ्नो पार्टनरप्रति अथवा आफ्नो जीवनसाथीप्रति अथवा आफ्नो श्रीमानप्रति अत्यन्त इमान्दार हुने गर्दछन्। यी राशिका व्यक्ति आफ्नो पार्टनर बिना एक पल पनि रहन सक्दैनन्। यस राशिका व्यक्तिमा आफ्नो पार्टनर सहयोग लिने गर्दछन्, पार्टनरको विशेष सहयोग लिने गर्दछन्। यस राशिका व्यक्तिले 100% प्रेम दिने गर्दछन् अथवा अरूलाई प्रेम गर्ने गर्दछन्। कन्या राशि। कन्या राशिका व्यक्ति कहिल्यै पनि कुनै समस्याको लागि झुक्दैनन्। आफ्नो सम्बन्धमा आफ्नो 100% रूपमा समय दिने गर्दछन् आफ्नो पार्टनरलाई, श्रीमानलाई या श्रीमती। यस राशि भएका व्यक्तिहरूले आफ्नो पार्टनरलाई सबै थोक दिन चाहन्छन्, सम्पूर्ण थोक, चाहे त्यो केटा मान्छे होस्, चाहे त्यो केटी मान्छे होस्, चाहे त्यो लभर होस्, चाहे त्यो प्रेमी होस्, सम्पूर्ण थोक दिन खोज्दछन्। सम्पूर्ण चिज यिनीहरूले प्रदान गराउँछन्। यिनीहरू आफ्नो पार्टनरसँग हरेक समय जोडिरहन्छन्, अत्यन्त नजिक भइरहन्छन्। र अर्को राशि रहेको छ कुम्भ राशि। यस राशि भएका व्यक्तिले एकपटक जसलाई प्रेम गर्छन् त्यो व्यक्तिलाई कहिल्यै पनि छोड्दैनन्। यदि प्रेम गर्दै गर्दैनन्, यदि गरे त्यो व्यक्तिलाई कहिल्यै पनि छोड्न चाहँदैनन्। जस्तो सुकै परिस्थितिमा पनि पार्टनरको साथमा रहन्छन्, चाहे त्यो दुःख होस्, चाहे त्यो सुख होस्, चाहे त्यो कुनै ठुलो धन आगमनका कुराहरू रहन्, कहिल्यै पनि आफ्नो पार्टनरको साथ छोड्दैनन्। र अन्तिममा अर्को राशि रहेको छ मीन राशि। मीन राशि हुने व्यक्तिहरू आफ्नो पार्टनरको हरेक समय ख्याल गर्छन्, उसको साथमा रहने धेरै प्रयास गर्छन् अथवा समय निकाल्न बडा कोसिस गर्ने गर्दछन्। आफ्नो प्रेमीको अथवा आफ्नो पार्टनरको अथवा आफ्नो श्रीमानको अथवा आफ्नो श्रीमानको खुसीको लागि हर काम छोड्न तयार हुन्छन्, हर संसार छोड्न तयार हुन्छन्। त्यस कारणले गर्दाखेरि यदि यी राशि भएका व्यक्तिहरूसँग तपाईँको प्रेम सम्बन्ध छ भने कहिल्यै पनि नछोड्नुहोस्। त्योले जति तपाईँलाई जीवनमा साथ दिने अर्को राशि कोही पनि हुँदैन होला। तपाईँको राशि अनुसार कुनै राशि भएका व्यक्ति घात होलान् अथवा कोही कोही व्यक्ति अथवा कुण्डली अनुसार कोही कोही व्यक्तिलाई केही नराम्रो होला, तर यो 90% यिनीहरूको सम्भावना प्रेम सम्बन्ध अर्कालाई दिने साथ सयौँ दिन अथवा ऊ बाँचुन्जेल यस्तै नै रहनेछ, कहिल्यै परिवर्तन हुँदैनन्। त्यस कारणले गर्दाखेरि तपाईँले यो कुराको अत्यन्त ख्याल गर्न सक्नुहुनेछ। र विशेष यदि तपाईँ पार्टनरसिपमा पनि यस्ता व्यक्तिहरू भएका, यस्ता राशिहरूका भएका व्यक्तिसँग पार्टनरसिपमा काम पनि गर्न सक्नुहुनेछ। यसले तपाईँलाई धेरै लाभ दिने गर्छ। अब भने हामी चिना विश्लेषण कार्यलाई अगाडि बढाउनेछौँ। जुन फोटोबाट लगाउने मोहनी भन्ने भिडियोमा जसले कमेन्ट गर्नुभएको छ त्यहाँबाट मैले कमेन्ट लिन गइरहेको छु र पहिलो कमेन्ट अथवा पहिलो लिएको छु मन्जु लामाजीको। उहाँले आफ्नो छोराको बारेमा जान्ने कोसिस गर्नुभएको थियो र उहाँले जन्ममिति बताउनु भएको छ 2078 साल 8 महिना 25 गते समय 11:55 बेलुकाको बताउनु भएको छ। शनिबारको दिन अष्टमी तिथि रहेको छ, राशि रहेको छ मीन राशि, दीबाट नाम रहेको छ दिपेन्द्र, आद्य नाडी मनुष्यगण रहेको छ। बाबु अत्यन्त आत्मविश्वासी हुनेछ, पछिको समयमा बाबुको सम्पूर्ण चिजहरू प्राप्त गर्न सक्ने क्षमतावान हुनेछ, आँटिलो हुनेछ। तर घरमा अलिकति बिरामी भइरहने, बाल्य अवस्था अलिकति रोगी भइरहने अवस्था हुन्छ, अलिकति राति बिचमा झस्कने र जिब्रोहरू बाहिर निकाल्न खोजिरहने अथवा चाहिँ उसको वरिपरि सर्पहरू आउन सक्ने अवस्था हुन्छ। यदि अलिकति गाउँको ठाउँमा हुनुहुन्छ अथवा चाहिँ अलिकति वरिपरि फराकिलो जमिन छ अथवा जमिन प्रशस्त छ त्यस्तो ठाउँमा हुनुहुन्छ भने सर्पहरू बढी आएको देखिन्छ। अथवा घरहरूमा धेरै घर एकदम बजारको एरियामा हुनुहुन्छ भने सर्पहरूले त्यति नआउने पनि हुनसक्छ। त्यस कारणले गर्दाखेरि सकेसम्म यो काल सर्पदोषलाई निवारण गर्नुहोस्। बाबुको आगामी भविष्य धेरै राम्रो रहेको छ, आफ्नो घरबाट धेरै चिजहरू प्राप्ति गर्छ, बा आमादेखि लिएर सबैलाई अत्यन्त प्रेम गर्ने योगहरू बनिरहेका छन् है। त्यस कारणले गर्दाखेरि यो काल सर्पदोषले धेरै कुराहरू रोकिदिन्छ, बाबुलाई एक्टिभ बन्न रोकिदिन्छ, बाबुका हरेक कुराहरू रोकिदिन्छन्, बोली वचन शारीरिक प्रक्रियादेखि लिएर यी कुराहरूलाई चाहिँ रोकावट हुन्छ। हाल तपाईँले अहिले चाहिँ केही महसुस नपाए पनि पछिको समयमा यो महसुस पाउनुहुन्छ। त्यस कारणले पञ्चमी तिथि पारेर यो सर्पको पूजा गराइदिनुहोस् र यो सर्पको पूजा गराएर अत्यन्त लाभ लिन सक्नुहुनेछ। बाबुको भविष्य धेरै राम्रो छ पछिको समय। र अहिलेको ग्रह दशामा 78 साल, अब एक वर्षको टाइमिङ छ। अहिले ग्रह दशामा बृहस्पति र भ्रामरी ग्रह दशा चलिरहेको छ। यो भ्रामरी ग्रह दशाले अलिकति आमालाई पीडा दिन्छ, अलिकति आमालाई गाह्रो भइरहेको हुन्छ, तर बृहस्पति एउटा राम्रो ग्रहले धानिरहेको छ। त्यस कारणले गर्दाखेरि आत्तिन पर्दैन। तर यो काल सर्पदोषको निवारण नगरे पछिको समयमा हात खुट्टामा केही कमजोरी देखाउँदिन्छ अथवा अहिले पनि त्यो परिस्थिति आउन सक्छ। मङ्गल र केतु शारीरिक रूपमा हात खुट्टामा दाग गराइदिन सक्छ। सजग रहनुहोस् र आत्तिनु चाहिँ पर्दैन। काल सर्पदोषको निवारण गर्नुहोस्, धेरै चिजहरूबाट तपाईँलाई लाभ दिनेछ र पछिको समय त बाबुको लागि कुनै कुरा सोच्नु नै पर्दैन। तर अहिले चाहिँ सजग रहनुहोस् र अगाडि बढ्नुहोस् है, धेरै राम्रो रहनेछ। त्यसै गरी अर्को हुनुहुन्छ सपना मगर्जी, 2055 साल 5 महिना 19 गते समय बेलुकाको 9 बजे भनेर बताउनु भएको छ। शुक्रबारको दिन, राशि रहेको छ मकर राशि, गबाट नाम रहेको छ, मध्य नाडी राक्षस गण रहेको छ। शनि ग्रह दशा अलिकति कमजोर छन्, आफ्नो कुराहरू अलिकति गोप्य राख्नु होला है र साधन स्रोतको प्रयोग गर्दा अलिकति ख्याल गर्नु होला। बढी साधन स्रोतको प्रयोगले तपाईँलाई दुःख दिन्छ, फलाम जन्य चिजहरूले दिँदैन, त्यही भएर फलामको कारोबार नगर्नु होला, अझै पनि ख्याल गर्नु होला है। खाडी मुलुकहरू राम्रो हुँदैन, पश्चिम दिशा तपाईँको लागि राम्रो हुँदैन, दक्षिणी दिशा तपाईँको लागि राम्रो हुँदैन, यी कुराहरूलाई ख्याल गर्नु होला। पूर्व र पश्चिम तपाईँको लागि राम्रो हुन्छ, त्यस कारणले गर्दाखेरि जे काम गर्नुहुन्छ पूर्व र पश्चिमको क्षेत्रमा गर्नु होला। आत्मविश्वासी हुनुहुन्छ, अत्यन्त चाहिँ आफूले क्षमतावान पनि हुनुहुन्छ, अर्कालाई चाहिँ एउटा एक स्थानमा राखेर कार्य गर्न सक्ने त्यो तपाईँको प्रतिनिधित्व अथवा तपाईँले चाहिँ ह्यान्डलिङ गर्ने क्षेत्रहरू पनि अत्यन्त लाभदायक छन्। वैदेशिक यात्रा धेरै राम्रो रहेको छ, गरेको काममा पनि पूर्ति रहेको छ। तर के गर्नु पर्यो, आफ्नो कुराहरू गोप्य राख्नु पर्यो, नत्र भने तपाईँले थोरै काम गरेको पनि धेरै रिस गर्ने व्यक्ति तपाईँले पाउनुहुन्छ। त्यस कारणले गर्दाखेरि यो कुराहरूमा अलिकति ख्याल गर्नुहोस् र मन चञ्चल रहेको छ, चञ्चल मनले चाहिँ अलिकति नआत्तिकन काम गर्नुहोस्। धेरै लाभदायक कुराहरू धेरै देखिएका छन् जीवनमा, राजयोग बढेको छ, धेरै चिजहरूबाट सफलता पनि प्राप्ति गर्नुहुनेछ, तर आत्तिनु हुँदैन है। अलिकति ग्रह दशाको अहिलेको समय भनेको 55 साल भनिसकेपछि अहिले तपाईँलाई चाहिँ 24 वर्षको समयमा बृहस्पति तथा सिद्धा ग्रह दशा चलिरहेको छ। यो ग्रह दशाले चाहिँ अलिकति व्यक्तिलाई कन्फ्युज गराउँछ, कुन क्षेत्रमा जाउँ कि कुन काम गरौँ भन्ने किसिमको अवस्था आउँछ। तैपनि अहिले चाहिँ तपाईँले सकेसम्म स्टडीलाई कन्टिन्यू गर्नुहोला, यसले तपाईँलाई धेरै माथि पुर्याउनेछ। जति स्टडी गर्नुभयो त्यसले धेरै माथि तपाईँलाई पुर्याउनेछ। र विशेष तपाईँको माथिल्लो स्तरको स्टडी पनि धेरै राम्रो छ भने वैदेशिक यात्रा पनि राम्रो छ। यति एउटा माइनस पोइन्ट केमा ख्याल गर्नु पर्यो, शनि ग्रह दशाको यो निवारण सकेसम्म गर्नुहोस् अथवा चाहिँ आफ्नो कुराहरू अलिकति गोप्य राखेर अगाडि बढ्नुहोस्। तपाईँहरूको पनि हामी चिना विश्लेषण गराउनेछौँ र जो जसले तपाईँहरू आफ्नो सानो बाबु नानीको चिना बनाउन चाहनुहुन्छ भने हामीलाई जन्ममिति र समय फोन गरेर दिन सक्नुहुनेछ। हामी तपाईँहरूलाई कुरियरका साथ तपाईँको घरमै चिना पुर्याइदिने र चिना विश्लेषण पनि तपाईँहरूलाई गरिदिने कार्यमा हामी जानकारी गराउँदछौँ। यदि बाबु नानीको चिना बनाउनु पर्ने भएमा अथवा अनलाइनबाट हेराउनु पर्ने भएमा पनि हामीलाई सम्पर्क राख्न सक्नुहुनेछ र तपाईँहरूले भिडियोमा पनि जन्ममिति र समय कमेन्ट गर्न सक्नुहुनेछ, त्यसैमा पनि तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। अहिले भने भिडियोबाट बिदा हुन्छौँ। नमस्ते।